अस्थायी खालको हो। स्थायी खालको रुख रोप्नको लागि 12 मिटरको ग्यापमा स्थायी खालको भनेको एकचोटि रोपेपछि त त्यो त लङ टर्मसम्म जाने भयो नि त। अहिले यहाँ चाहिँ अस्थायी, अब कतिलाई त कफी रोपिहालौँ भन्नेलाई चाहिँ अस्थायी रुखहरू खाली ठाउँ छ भने यस्तो रुखहरू छिटो फल्छ के। अनि यो इपिलिपीको रुख हो क्या। यो हेर्नु त कस्तो राम्रो छ, यसले सेड पनि दिएछ। यो यस्तो फेदर टाइपको छ नि, ऊ छ्यार्र परेको छ नि, पानी पनि जाने भयो, घामको किरण पनि जाने भयो, मसले अझै यसले सेड पनि दिएछ। अनि हेर्नु त यो हाइट ठुलो भएको लिच्चीको बोटहरू तलै झम्म हुन्छ नि त। यो हाइट भएको कारणले गर्दाखेरि अक्सिजनहरू पनि हावाहरू पनि यसरी चाहिँ लिइराख्न पाएको छ कि। त्यही भएर चाहिँ योहरू चाहिँ यस्तो राम्रो हो कि। ठ्याक्कै हेर्नु न, छहारी पनि कस्तो मजाले परेछ नि त, झम्मै होइन कि, कस्तो मजाले टक्क परेछ नि त, अक्सिजनहरू खेल्न पाएको छ, त्यही भएर के। त्यही भएर अझै माथि धेरै छ। हजुरलाई ठिकै भइरहेछ, रमाइलो भएछ है।
ठिक, रमाइलो भयो। मलाई त इन्ट्रेस्ट छ एकदम।
हजुर, उहाँले भनेको पनि बुझ्नु भएको है। उहाँहरूले त डाइरेक्ट किसानसँग काम गर्ने हो, अनि किसानकै भाषा टाइपको गर्छ। अनि यहाँ अलिकति भाइ बहिनीहरूले बुझ्ने गरेर बरिस्ताको कुरा पनि गऱ्यो। उहाँहरू त डाइरेक्ट किसान। अब किसान भनेको कस्तो हुन्छ भन्दाखेरि अब लेखाइ पढाइ नभएकै हुन्छ, उहाँहरूलाई त यही खाने रोप्ने त्यही हो।
कति?
अनि उहाँहरूलाई त्यही टाइपको गर्छ कि, त्यही त नि।
एन्ड्रोइड जस्तो।
आज 2026 जनवरीको 9 तारिकमा हामी जिनबिन ब्याच 129देखि 133सम्म फार्म भिजिट आएको अवस्थाको श्रृङ्खलामा सानो भिडियो तपाईँहरू मार्फत देखाउँदैछौँ। यो जति पनि देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो पोखरा क्षेत्रमा अवस्थित उम्रिएको कफीको बोटहरू अहिले यो फल टिप्ने बेला भएको रहेछ। 3 वर्षको अवधिमा फल टिप्न मिल्ने भन्नुभयो सरले। अहिलेलाई म यति नै बोल्न चाहेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
बाहिरको मान्छेहरूलाई होइन, मलाई होइन के, मलाई होइन है, उता सबैलाई।
हेलो सर। ए बोल न। पहिला तिमीबाट के। ए बोल न प्लिज के।
मबाट सुरु हुन्न क्या।
कस्तो रहेछ सुरुबाट। ल आजको एक्सपिरियन्स भन्नु।
अच्छा त्यस्तो हो, यसरी ल्यान्डस्केपमा गर्नु।
अब एक्सपिरियन्स सोध्नु अनि बल्ल।
नमस्ते आन्टी, हजुरलाई कस्तो लाग्यो एक्सपिरियन्स भनिदिनु।
नमस्ते। एकदम रमाइलो लाग्यो। आज बारिस्टा सिक्ने नानी बाबुहरूसँग यहाँ कफी तथा चिया
चस्मा आँखाभित्रै।
के केन्द्रमा रे उसमा कास्की के बोर्डमा आएर हामी यसरी सबै कफीको बारेमा विस्तृत जानकारी दिनुभयो।
हजुर
यहाँको के सर पो भन्नुभयो उहाँ सरले होइन, अनि एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, इन्जोय गरेँ।
जिन सर, हजुरले कफी खानुहुन्थ्यो कि नै पहिला?
म एकदम कफी मनपर्छ, म एकदम कफी लभर है, त्यही भएर म इन्ट्रेस्टेड भएर आएको।
ए ए हजुर, धन्यवाद।
हुन्छ।
एकछिन एउटा क्वेसन म थप्छु, उता उतै दिनु न पहिला।
तिम्रो टर्न। ल क्वेसन सोध्छ अरे उसले।
तपाईँले दिनदिनै कफी खानुहुन्छ नि, तपाईँलाई चाहिँ मान्छेको मानसिकतामा कस्तो असर पर्छ जस्तो लाग्छ?
खै मलाई त कफी खायो भने झन् कस्तो फ्रेस फिल हुन्छ होइन, टाउकोहरू दुखेर उठ्न मन लागेन भने पनि तातो कफी खाएपछि मलाई एकदम फ्रेस हुन्छ।
Thank you. वाह तिमी नै आऊ, तिमी नै आऊ न।
बच्चाहरूले रहरले खोलेको भ्लग सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
ल तपाईँले जान्नुभयो है यो कुरा चाहिँ।
यो कुरामा माथि नै
यो कुरामा त म एकदम त्यो फोन न।
ल पहिला सबैले खानु अनि भयो
खै सरलाई दिन्छु यो मोबाइल।
रोक्नु है, 1 2 3 गो। 1 कहाँबाट रोक्नु है? 1 2 ल ल अब 31 भएन, 30 हजुर 30 है। ल 30 बाहिर आउनु।
छिल्का फाल्ने मेसिन, छिल्का झरेको अवस्था। यता खाजा वितरण प्रोग्राम भइरहेको छ। There is the distribution of breakfast distribution के भन्छ यसबाट हामीले चिया र वाइन पनि बनाउन सकिन्छ भन्नुभयो सरले।
को अरे? कता गयो 30? को अरे 30?
30 ब्याच ए ल दाइ।
जामला नि त मलाई डिस्काउन्ट कि त कम्तीमा दिइदिनु।
ल आउनु नि सबैजना बस्नु त गाइस।
हाम्रो ग्रुप त अझ उतै फोटो खिच्दैछ जस्तो छ।
उतै छ फोटो।
होइन यसरी नै ल्यान्डस्केपमा के भ्लग।
नमस्ते आन्टी।
नमस्ते नानी।
हजुरलाई आज कस्तो लाग्यो, हजुरको एक्सपिरियन्स भनिदिनु।
एकदम रमाइलो लाग्यो है। आज हामी यो कास्कीको चिया तथा कफी विकास बोर्डमा आएर हामीले कफीको बारेमा धेरै कुरा सिक्ने मौका पायो होइन। अनि यो बारिस्टा मेरो छोराले यो जिन्सबिन्समा बारिस्टा सिकिराखेको थियो, अनि ऊ मार्फत चाहिँ म पनि आउन पायो। जिनाले सरले बोलाउनु भयो, आएँ।
हजुर
म एकदम खुसी छु किनभने मलाई एकदम कफी मनपर्छ, कफी धेरै पिउँछु अनि कफी रोप्नको लागि पनि एकदम इन्ट्रेस्टेड छु कि म, त्यही भएर बाबु एकदम रमाइलो आज इन्जोय गरेँ मैले है।
हजुर, हस्, धन्यवाद। बाई।
ल सबैजना ग्रुप हुनु त।
हेलो, हजुरको आजको एक्सपिरियन्स भन्नु। दामी। अरू हजुरको
मेरो पनि राम्रो, रमाइलो, दामी।
केही नयाँ कुरा सिक्नुभयो?
कुराहरू त सेम हो कोर्समा सिके जस्तै। यहाँ चाहिँ फिल्डमा चाहिँ कसरी चाहिँ बिरुवाहरू उम्रिन्छ, राइप कसरी हुन्छ भन्ने कुरा पर्सनल्ली देख्न पाइयो।
कृषि नभइकन यहाँ फेरि
Thank you.
धन्यवाद।
हजुरको?
धेरै राम्रो।
हजुरको
धेरै राम्रो मात्र होइन, कसरी धेरै राम्रो सोध्नु तपाईँले सोधिदिनु त के कुरा राम्रो लाग्यो भन्नु त।
कसरी धेरै राम्रो?
डाइरेक्ट त्यो के अरे क्याफेमा बसेर आम्दानी कुरा राम्रो लाग्यो कि किसान बन्ने कुरा राम्रो लाग्यो कि?
हजुर पछि गएर के गर्नुहुन्छ, के सिक्नुभयो आज?
यहीँ डाइरेक्ट आएर हेर्न पाएँ नि।
हेलो दाई, हजुरको आज कस्तो भयो एक्सपिरियन्स?
हेलो, एक्सपिरियन्स मेरो राम्रो राम्रै भयो।
नयाँ कुरा सिक्नुभयो?
नयाँ त धेरै नयाँ सिकेँ नि मैले आज।
भनेपछि कृषितिर गर्ने विचार आयो कि क्याफे गर्ने?
यसरी यसरी च्याउ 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 अब कृषि भन्दा नि क्याफेतिरै मैले एकदम देखेँ,
नगद नारायण हो क्या?
नगद नारायण देखेँ। अब विचार गर्दैछु दुइटैतिर हात लगाए झन् राम्रो होला।
Thank you. दाई हजुरको
उहाँ सम्झना दिलाई कस्तो लाग्यो?
मलाई त राम्रै लाग्यो।
राम्रो कसरी, के कुरा राम्रो लाग्यो?
अब यस्तो यो फार्ममा कहिले आएको थिएन, आयो धेरै कुरा सिकियो, त्यो राम्रो लाग्यो।
Thank you.
के कुराहरू नयाँ जस यस्तो कुराहरू नै रहेछ सरले भन्नुभयो। जस्तो हाम्रो नेपाल कफीको बेल्टमा पर्दैन भन्ने भयो, तर हामी लक्की हौ होइन हाम्रो।
के अनि हाम्रोमा चाहिँ अर्ग्यानिक फार्म हुन्छ कफीको, त्यही हो।
Thank you. Hello दाई।
हजुर नमस्ते बहिनी, म 129 ब्याचको, मेरो नाम प्रदीप गुरुङ।
फोटो उठेर दिन पर्यो, म यहाँ चाहिँ दे रे बाबा नमस्ते, फेरि गरौँ त नमस्ते।
होइन, ए हजुर, म जिनमिनबाट 129 ब्याचबाट प्रदीप गुरुङ। बहिनी, प्रश्न के थियो बहिनीको बरु?
हजुर के के सिक्नुभयो हजुर? पछि गएर के गर्नुहुन्छ आजको सिकेबाट? हजुरले कफी सप खोल्ने कि क्याफे खोल्ने कि के गर्ने, फार्मर बन्ने?
ए अनि पछि गएर त के भन्न सकेन बहिनी, तर कफीको बोट र कसरी फल्दो रहेछ, अहिले फल्ने सिजन भएको भएर त्यो फलेको नि हेर्न पाइयो। भविष्यमा चाहिँ अब मलाई त दुइटै गर्न मन लागेको थियो, तपाईँको त्यो खेतीपातीदेखि लिएर अब तपाईँको के भन्नुभयो क्याफे भन्नुभयो है, गर्न मन लागेको थियो।
हजुर
बाँकी हेर्दै जाउँ बहिनी है।
हस्, thank you.
नमस्ते, खाजा खान्छु है।
उहाँ
सबैको।
बाबुलाई नि भन्नु न, हाम्रो बाबुले के थाहा पायो रे साना?
हेलो बाबु,
नमस्ते भन्देऊ।
के थाहा पायो रे सानाले भनिदेऊ त।
के के थाहा भयो नि आज?
कफी कसले पत्ता लगाएको रे साना? कसले पत्ता लगाएको रे?
बाबाले भन्दै
तिमीले अघि भन्यो नि, कसले रे साना?
बाख्राले भन्यो न, बाख्राले भन्यो।
उसको मामुलाई गएर भन्छ अरे कफी चाहिँ बाख्राले पत्ता लगाएको होइन?
मम्मीलाई भन है।
बाख्रा बोल्न नसकेर त हो नि, बोल्न सक्ने।
बन्दुक देखाइदिनु।
यसरी काम गर्नु।
ल ल ल ल। नमस्ते guys, welcome to our new vlog. हामी यहाँ सुबी ब्रह्म टक्क फ्रुटी र च्याउचाउ खाँदै,
फ्रुटी खाँदै जस्तो आयो त्यस्तै गयो, केटाहरूले लहर गरिदियो खोजिहाले।
यता पनि फ्रुटी र च्याउचाउ खाँदै हुनुहुन्छ। यहाँ हेर्नु सबैजना फ्रुटी र च्याउचाउ खाँदै हुनुहुन्छ।
बस, तर फ्रुटी खानु हुँदैन है, स्वास्थ्यको लागि हानिकारक छ। कफी खाउँ स्वास्थ्य बनाऊ, हाम्रो मोटो भनेको कफी खाउँ स्वास्थ्य बनाऊ।
यो पनि खानु हुँदैन।
त्यो पनि खानु यस्तो गर्ने कि आन्टी, यसलाई
हुँदैन हुँदैन। ऊ त्यहाँ हाम्रो हिमाल छ, चुचुरो, टाउको चुचुरो।
50 रुपियाँ आउँछ। कफी होइन पराठा खायो भने
यता चाहिँ यहाँ क्रिस्टल।
सबैजना अलिकति एकमुष्ट हुनु त गाइस, हुन्छ ब्यानरहरू राखेर आउनु आउनु।